सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोगको प्रशासनतर्फको नासुको महत्त्वपूर्ण पहिलो पत्र वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। समसामयिक गतिविधिहरूमा रहेर हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। प्रदेश नम्बर 4लाई कहिले गण्डकी प्रदेशमा नामाकरण गरिदियो? 2075 साउन 2 गते। राजधानी लगायतको नेपालका विभिन्न भागमा धमिलो वर्षा कहिले भएको थियो? 2075 असार 3 गते। यसैगरी मानिसको कलेजोको तौल कति हुन्छ? यसको सही जवाफ हो 50 औँस। यसैगरी 1 सेन्टिमिटर वर्षाबाट कति सेन्टिमिटर हिउँ पर्छ? 12 सेन्टिमिटर। किराँत ऐतिहासिक सङ्ग्रहालय कहाँ पर्दछ? हलेसी खोटाङमा। यसैगरी राणाकालीन समयमा नेपालमा कतिजना प्रधानमन्त्री बनेका थिए? यसको सही जवाफ हो 10 जना। सूर्यबाट तेस्रो नजिकको ग्रह कुन हो? यसको सही जवाफ हो पृथ्वी। सगरमाथा दिवस कहिले मनाइन्छ? यसको सही जवाफ हो मे 29। गङ्गा सागर कुन जिल्लामा पर्दछ? यसको सही जवाफ हो धनुषा। गेरुको लागि प्रसिद्ध ठाउँ कुन हो? सिन्धुपाल्चोक। लिच्छवी राजाहरू कुन वंशका थिए? सूर्यवंशी। यसैगरी नेपालको पहिलो महिला पत्रकार को हुन्? यसको सही जवाफ हो महिला फोटो पत्रकार को हुन्? यसको सही जवाफ हो उषा तिवारी। उषा तिवारी। यसैगरी नेपालको सबैभन्दा बढी जनसङ्ख्या भएको जाति कुन हो? मगर। धान नाचमा गाउने गीतलाई के भनिन्छ? पालम। वर्ज गायत्रीमा कति अक्षरहरू हुन्छन्? यसको सही जवाफ हो 35वटा। यसैगरी नेपालमा नेपाली र अङ्ग्रेजी दुवै भाषामा नागरिकता प्रदान गर्ने व्यवस्था कहिलेदेखि भएको हो? यसको सही जवाफ हो 2066 मङ्सिर 1 गतेदेखि। यसैगरी गोरखापत्र रङ्गीन रूपमा कहिलेदेखि प्रकाशित हुन थालेको छ? यसको सही जवाफ 2059 असार 1 गते। यसैगरी अर्को प्रश्न रहेको छ, लिखित संविधान नभएको राष्ट्र कुन हो? यसको सही जवाफ हो भुटान। यसैगरी अर्को प्रश्न रहेको छ, सरकारले नेपाल बर्ड फ्लू मुक्त घोषणा कहिले गरेको थियो? यसको सही जवाफ हो 2074 जेठ 28 गते। यसैगरी अर्को प्रश्न, युरोप र एसियाको घाँसे मैदानलाई के भन्छ? यसको सही जवाफ हो स्टेप्स भनिन्छ। यसैगरी त्रिभुज आकारको महासागर भनेर कुन महासागरलाई चिनिन्छ? त्रिभुज आकारको महासागर भनेर यसको सही जवाफ हो प्रशान्त। यसैगरी यास आकारको महासागर भनेर कुन महासागरलाई चिनिन्छ? यसको सही जवाफ हो आन्ध्र महासागर। यसैगरी अर्को प्रश्न रहेको छ, बुध ग्रहलाई सूर्यको परिक्रमा गर्न कति दिन लाग्छ? बुध ग्रहलाई सूर्यको परिक्रमा गर्न कति दिन लाग्छ? यसको सही जवाफ हो 88 दिन। यसैगरी सबैभन्दा लामो दिन हुने ग्रह कुन हो? यसको सही जवाफ हो शुक्र ग्रह, सबैभन्दा लामो दिन हुने।